नमस्कार, हेडलाइन प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। हजारौं हजार सहकारी पीडितहरू आज ठगिएका छन्, मारमा परेका छन्। यो राज्य संयन्त्रले केही न केही गरिदिन्छ भन्ने आशा पनि छ उनीहरूलाई, तर त्यो आशा अब बिस्तारै बिस्तारै निराशामा परिवर्तन हुँदै गएको देख्न सकिन्छ। पुरै सरकार रवि लामिछानेको पछाडि लागेको छ। यो जति पनि सहकारी काण्डहरू चलिरहेका छन्, जतिवटा सहकारीबाट पीडित भएका छन् बचतकर्ताहरू, ती सबैको पछाडि एउटा रवि लामिछाने छ भनेर लागिपरेका छन्। संसदीय छानबिन समिति गठन भएको छ सूर्य थापाको संयोजकत्वमा, अर्थात् उनको सभापतित्वमा। उनका कुरा सुन्ने हो भने, अर्थात् सूर्य थापाका कुरा सुन्ने हो भने जिबी राईको माध्यमबाट यो सम्पूर्ण काम भएको छ। तर यसका प्रमुख व्यक्तित्वहरूमध्ये, अर्थात् जसरी सहकारी ठगी प्रक्रिया प्रोसेस अगाडि बढ्यो त्यसका प्रमुख एकजना ठग्ने व्यक्तिको रूपमा रवि लामिछाने पनि हुन सक्छन् भन्ने छ। तर उनै सूर्य थापाका कुरालाई यदि हामीले विश्वास गर्ने हो भने जिबी राई मलेसियामा छैनन्, यति बेला नेपालमै छन्। यदि त्यस्तो हो भने, अर्थात् जिबी राई साँच्चीकै नेपालमा छन् भने कसको संरक्षणमा छन्, कसले उनलाई संरक्षण दिइराखेको छ, कसले लुकाएको छ, अझै ठाडो भाषामा भन्ने हो भने उनलाई लुकाउने को छ? यदि राजनैतिक संयन्त्रको ठूलो छत्र छायामा जिबी राई छैनन् भने, अर्थात् जिबी राईलाई राजनैतिक व्यक्तित्वहरूले संरक्षण गरेको होइन भने त्यति धेरै पावर अरू कसैसँग छ भने त्यो व्यक्ति को हो, कसको संरक्षणमा अथवा कोद्वारा लुकाइएका छन् जिबी राई? यस अगाडि जुन सञ्चार माध्यमहरूमा आएका ती समाचारहरूलाई चाहिँ मूल्याङ्कन गर्दै त्यसको चाहिँ जुन वास्तविकता छ त्यसलाई बताउँदै सूर्य थापा अर्थात् यो छानबिन समितिका सभापतिले के भनेका छन् भने जिबी राईलाई ट्र्याक गर्ने क्रममा अथवा उनको अनुसन्धान गर्ने क्रममा जिबी राई मलेसिया अर्थात् कुनै देशमा नभएर एकपटक यो छानबिन समिति बनिसकेर उनीहरूले छानबिन गर्न थालिसकेपछि पनि नेपाल आएको देखिन्छ। तर नेपाल आएको, नेपालमा इन्ट्री भएको देखिन्छ, तर नेपालबाट बाहिर गएको देखिँदैन। अनि सम्पूर्ण योभन्दा अगाडिका जुन रवि लामिछानेको नेतृत्वमा भएको गृह मन्त्रालय बाहेकका कुरा गर्ने हो भने जति बेला नारायण काजी श्रेष्ठ गृह मन्त्रालय हाँकिरहेका थिए, यति बेला रमेश लेखकले हाँकिरहेका छन्। यी सबैको ध्यानाकर्षणलाई हेर्ने हो भने अथवा उनीहरूले जसरी चाहिँ यो कुरालाई अगाडि बढाइरहेका छन् त्यो कुरालाई हेर्ने हो भने रवि लामिछाने नै दोषी देखिएका छन्। नेपालको राज्य संयन्त्र अथवा नेपालका राजनीतिक जति पनि राजनीति गर्ने ती व्यक्तित्वहरू छन् अथवा समग्रमा भन्नुपर्दा नेपालको सरकार त्यति कमजोर पनि छ होला र जसले एउटा व्यक्तिलाई महिनौसम्म लगाएर पनि खोज्न सक्दैन। यदि जिबी राई एउटा मात्रै त्यस्तो व्यक्ति हुन् जसले चाहिँ साँच्चीकै गलत गरेका थिए भने जिबी राई एउटालाई समाउनको लागि, एकजना व्यक्तिलाई समाउनको लागि तीन तीनवटा सरकार चाहिँ फेल हुनुपर्ने। रवि लामिछानेले गृह मन्त्रालय हाँक्दै गरेको त्यति बेलाको सरकार, त्योभन्दा अगाडि नारायण काजी श्रेष्ठले गृह मन्त्रालय हाँक्दै गरेको स्वयं त्यही सरकार, अनि अहिले यति बेला कङ्ग्रेस र एमालेको नेपालका ठूला दुई शक्तिहरू मिलेर गठबन्धन गरेर बनाइएको संयन्त्र भनिन्छ, जसरी बनाइएको छ त्यो सरकार। यी तीन पटक जसरी चाहिँ गृहमन्त्रीहरू परिवर्तन हुँदैछन् त्यसरी हुँदै गर्दाखेरि पनि एउटा व्यक्तिलाई समाउन नसक्नु अनि हजारौँ हजार ती सहकारी पीडितहरू आज पनि साना ठुला गरेर आन्दोलनमा उत्रिनुपर्ने अथवा आन्दोलनमा लागिरहनु पर्ने, यो कस्तो विडम्बना, यो कस्तो परिस्थिति। अब मैले यहाँ कुरा गर्दै गर्दाखेरि कसले कसरी समाउनुपर्छ भन्ने कुरातिर मैले जान मिल्दैन, अर्थात् मैले जाने कुरा हुँदैन। तर एउटा व्यक्तिलाई समात्न नसक्ने अथवा कारवाहीको दायरामा ल्याउन नसक्ने अथवा बयानको त्यो एउटा मातहतमा ल्याएर चाहिँ उसलाई समातेर उसको लागि के गर्नुपर्छ अथवा जति पनि सहकारी पीडितहरू छन्, जति पनि ठगिएका ती व्यक्तिहरू छन्, व्यक्तित्वहरू छन्, तिनीहरूको लागि यति पनि गर्न सक्दैन सरकारले भन्ने कुरा चाहिँ एकदमै ठूलो प्रश्न चिन्ह खडा भएको छ आजको दिनमा। जिबी राई एउटा मात्रै दोषी हुन् या यसमा समग्र संयन्त्र नै दोषी छ भन्ने कुराको प्रश्न चिन्ह खडा भएको छ। यदि एउटा मात्रै व्यक्ति दोषी हुन्थ्यो भने एउटा व्यक्तिलाई ल्याउनको लागि, कारवाहीको दायरामा ल्याउनको लागि यति धेरै चाहिँ हिचकिचाहट हुनुपर्ने अथवा यति धेरै चाहिँ सरकार नै फेल खानुपर्ने अवस्था त पक्कै पनि हुँदैन होला। रवि लामिछानेले अहिलेसम्म दिएका जति पनि चाहिँ ती बयानहरू छन् अथवा सोधपुछका क्रममा जति पनि प्रश्नको उनले सामना गरेका छन्, आजसम्मको हिजो अस्ति जुन रातको 1 बजेसम्म लगभग 9 घन्टा उनलाई राखेर जुन किसिमका चाहिँ सोधपुछका कामहरू भए, त्यसपछि अहिले भर्खरै मात्रै फेरि प्रहरीले पनि सोधपुछ गरिसकेको छ। यो अवस्थामा पनि अहिलेसम्म पनि एउटै मात्रै पनि प्रमाण रवि लामिछानेको विरुद्धमा भेटिएको छैन। अब यसो भन्दै गर्दाखेरि यही एउटा व्यक्ति मात्रै हो कि भन्ने शङ्का गर्नुभन्दा समग्रमा अन्य कुराहरूबाट अरू कुनै पाटोहरू पनि छ कि भन्ने कुरा चाहिँ सरकारले सोच्नुपर्छ जस्तो लाग्छ आजको दिनमा, आजको यति बेलाको सिनारियोमा। सञ्चार माध्यममा आएका कुराहरूलाई यदि पुष्टि गर्ने हो भने अथवा त्यतापट्टि ध्यान आकर्षण गर्ने हो भने जिबि राई आज नेपालमै छन्, विदेशको कुनै पनि ठाउँमा छैनन्। अनि हामीले यहाँ प्रश्न चिन्ह खडा गरेको एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्नमध्येको एउटा के हो भने एउटा व्यक्ति त्यो पनि नेपालभित्रै छ भने नेपालबाट बाहिर गएको कुनै पनि प्रमाण छैन, तर नेपाल भित्रिएको प्रमाण छ भनिएको छ। त्यति मात्रै होइन, एयरपोर्टमा इन्ट्री गरिसके पछाडि प्रहरीले उनलाई समातेर, जिबि राईलाई समातेर एकचोटि हिरासतमा राख्ने प्रयास पनि गरेको, तर पछि फेरि केही कारणवश उनलाई फेरि छोडिएको र लुकाइएको भन्ने सम्मका कुराहरू बाहिर आइरहँदाखेरि साँच्चीकै यो सरकारले गर्दै के छ त भन्ने कुरा चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। यदि साँच्चीकै जिबि राई नेपाल आइसकेका छन् र प्रहरीले एकपटक समातेको पनि हो र फेरि छोडेको पनि हो भने यही प्रहरीले किन नाटक गर्दैछ कि जिबि राईलाई समाउन सकिएको छैन, जिबि राई फरार छन् भनेर? अनि यही गृह मन्त्रालय जसको नेतृत्व रमेश लेखक भन्ने बित्तिकै रवि लामिछानेको विरुद्धमा जति बेला काम कारवाही भइरहेका थिए काङ्ग्रेसका, जति बेला चाहिँ 1.5 महिना लगभग संसद अवरुद्ध गरिएका थियो, त्यो बेलामा सबैभन्दा धेरै उफ्रने मध्येका एक यी रमेश लेखक, अनि त्यसपछि रामहरि खतिवडा काङ्ग्रेसका दुईजना महामन्त्री बाहेकका बाँकी दुईजना यिनीहरू नै हुन्। त्यही मध्येका एकजना आज यति बेला नेपालको सबैभन्दा ठुलो कार्यकारी पद मध्येको एउटा गृह मन्त्रालय हाँकेर बसिरहेका छन्। उनकै नेतृत्वमा, उनकै अन्डरमा सारा पुलिस प्रशासन र आर्मी प्रशासन हुन्छ। अनि तिनीहरूले समाउन सकिरहेका छैनन् भनेर यो किसिमको चाहिँ नाटकीय प्रवृत्ति गृह मन्त्रालयले किन देखाउँदैछ अथवा गृहमन्त्रीले किन देखाउँदैछन्? यहाँ पनि अर्को एउटा दोहोरो प्रश्न खडा भएको छ। यदि सूर्य थापाको बयानलाई अथवा उनले भनेका कुरालाई आधार मान्ने हो भने त जिबि राई नेपालमै छन्, नेपालमा मात्रै नभएर प्रहरीले एकचोटि समातेको पनि छ र फेरि छोडेको पनि छ भनेर उनले किटानका साथ भनेका छन्। भनेपछि यदि गृह मन्त्रालयले समाउन चाहेको थियो भने त त्यो असम्भव त थिएन होला। विश्वका जुनसुकै कुनामा पुगेर बसेको मान्छेलाई समेत त्यहाँ इन्टरपोलको माध्यमबाट जसरी पनि यहाँ झिकाउन सकिन्छ भने नेपालमै रहेका कोही व्यक्तिलाई जो फरार भनिएका छन्, जो अपराधी ठहरिएका छन्, दुनियाँको नजरमा अपराधी कहलिएका छन्, त्यस्ता व्यक्तिलाई समाउनलाई गृह मन्त्रालयलाई त्यति ठुलो चाहिँ केले समातिरहेको छ, केले रोकिरहेको छ, केले अल्झाइरहेको छ? यदि यो देशका ठुला भनिएका पार्टीका शीर्ष भनिएका नेताको संरक्षणमा जिबि राई छैनन् भने आखिर उनलाई समाउनलाई यति धेरै गाह्रो किन भइरहेको छ? यो जनताको प्रश्न हो। यो भिडियो हेर्दै गर्दा यहाँलाई के अनुभूति भयो, के लाग्यो? जिबि राई नेपालमै छन् या विदेशमा छन्, अथवा सूर्य थापाको नेतृत्वमा सञ्चालन भइरहेको अथवा उनले नेतृत्व गरिरहेको जुन संसदीय छानबिन समिति छ उनले के गर्दैछ अथवा यो टिमले के गर्दैछ र यसको अन्तिम परिणाम कस्तो आउँछ होला? रवि लामिछाने दोषी ठहरिन्छन् या ठहरिँदैनन्? विषय यिनै हुन्, प्रश्न यहीँनिर छन्। यहाँहरूको विचार, यहाँहरूको जति पनि आफ्नो सोच जे पनि छ यो विषयमा जस्ताको तस्तै हेडलाइन प्रशंसाको कमेन्ट बक्समा राख्नको लागि अनुरोध गर्छु, जसले गर्दा हामीलाई भोलि अन्य भिडियो बनाउनको लागि अझै ती कमेन्टहरूले, तपाईँहरूले दिनुभएका प्रतिक्रियाहरूले अझै सहज भूमिका खेल्नेछ भन्ने पनि लाग्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध पनि गर्छु। यति भन्दै म प्रिन्सिपल कार्की अर्को विशेष भिडियोका साथ यही प्लेटफर्ममा हेडलाइन प्रशंसाको यही च्यानलमा फेरि एकपटक यहाँहरूसँग भेट्ने बाचाका साथ बिदा हुन्छु। नमस्ते।